हेलो एभ्रिवान, आज चाहिँ हामी माथि सुन्दरिजल ओक्रेनी भन्ने ठाउँतिर जाँदैछौँ। अहिले भने हामी यहाँ सबैजना भेला भइसक्यौँ। आज भने हाम्रो टिम एकदमै बबालै छ र अहिले भने हामी माथि नुवाकोट जाने डाँडामा आइसक्यौँ र यहाँ सबैजना हामी रेस गर्ने बसेका छौँ। अहिले भने चाहिँ हामी माथि सुन्दरिजलदेखि माथि मूलखर्का जाने बाटोको जङ्गलमा छौँ र अहिले चाहिँ हामी माथि सबैजना लागिसक्यौँ र सबैजना टिमहरू अगाडि बढिसक्नु भएको छ र अहिले म चाहिँ पछाडि पछाडि जाँदैछु। हेलो एभ्रिवान, अहिले चाहिँ सुन्दरिजल मूलखर्काको तल फेदमा आइसक्यौँ र अब चाहिँ हामी ओक्रेनीतर्फ लाग्दैछौँ। अब हाम्रो पछाडिबाट माथि धाप ड्याम जाने बाटो पनि रहेको छ एउटा। यहाँदेखि चाहिँ माथि ओक्रेनी गाउँ पुग्नलाई चाहिँ लगभग त्यस्तै 7 किलोमिटर जति रहेको छ। अहिले पनि हामी चुनौती बाटो आइसक्यौँ र यहाँदेखि चाहिँ माथि लगभग 3-4 किलोमिटर जति चाहिँ हामी अफरोड बाटो हिँड्नुपर्ने हुन्छ। अफरोडमा पनि हिलोले चाहिँ हामीलाई एकदमै चुनौती र कठिनाइ बनाइरहेको छ। त्यसमा पनि हामीले आज दुईवटा स्कुटर लिएर आएको छौँ। ओक्रेनी बाटो चाहिँ एकदमै भयङ्कर ब्युटिफुल र नेचुरल जङ्गल चाहिँ यसरी देख्न सकिने रहेछ। जङ्गल चाहिँ बबालै रहेको रहेछ। अहिले चाहिँ यहाँ हाइकिङ ग्रुप पनि देख्न सकिन्छ। लगभग यहाँ चाहिँ 50-60 जनाको ग्रुपमा चाहिँ आज हाइकिङ आएको रहेछ। फाइनल्ली अहिले चाहिँ हामी ओक्रेनी भन्ने ठाउँमा आइसक्यौँ। यहाँ चाहिँ हामी सबैले पार्किङ गरिसक्यौँ हाम्रो बाइकको। अहिले चाहिँ हामी यता खाना खान लाग्छौँ भने हामी यहाँ हाम्रो दाजुले चाहिँ यहाँ भाले हेर्न जानुभएको छ र भाले छानिराख्नु भएको छ है। र अहिले चाहिँ हाम्रो खाना पनि पाकिसकेको छ र हाम्रो दाइले चाहिँ पस्काइराख्नु भएको छ र हामी पनि सबैजना खानालाई रेडी भइसक्यौँ र अब चाहिँ हामी खाएर चाहिँ माथि लाग्नुपर्ने हुन्छ। र अहिले चाहिँ हामी खानासाना पनि खाइसक्यौँ र अब चाहिँ हामी माथि डाँडातिर जाने हाम्रो योजना भएको छ र अब चाहिँ हामी सायद माथि झरना भएको ठाउँतिर जानेछौँ। बाइक बिग्रेर होइन हामी चाहिँ पछाडि गइरहेछौँ। हेलो एभ्रिवान, अहिले चाहिँ हामी यता डाँडा आइसक्यौँ होइन। आज चाहिँ हामी झरना के अरे यो ओक्रेनी झरना चाहिँ हेर्न आएछौँ भने चाहिँ अहिले लगभग हामीले बाटो भुलेर चाहिँ माथि नुवाकोट जाने डाँडातिर आइसकेको रहेछ होइन। सो तपाईँहरू यहाँ पछाडिको सिन चाहिँ एकदमै बबाल रहेको छ र एकदमै डाँडा चाहिँ एकदम रमाइलो रहेको रहेछ होइन। यहाँदेखि तल बबालै देखिरहेको छौँ। अहिले चाहिँ हामी फर्किरहेछौँ। एकदमै अफरोड बाटोले चाहिँ हामीलाई यहाँ सताइरहेको छ है। यहाँ हाम्रो दाइ र भेना चाहिँ गाडी जाँदै हुनुहुन्छ। झन् हाम्रो दाइ चाहिँ यहाँ स्कुटरमा जाँदै हुनुहुन्छ। एकदमै गाह्रो भइराख्नु भएको छ अगाडि गाडी आमा। तर आजको बाटो चाहिँ यो उकालो आउन चाहिँ लास्टै गाह्रो भएको थियो, उत्तिकै तल जानु पनि गाह्रो रहेछ होइन। आजको हाम्रो यात्रा चाहिँ ओक्रेनी झरनासम्मको थियो। अहिले पनि हामीले बाटो भुलेर पनि माथि नुवाकोट जाने साइडतिर गएको रहेछ। झरना जानलाई चाहिँ तल ओक्रेनी गुम्बाबाट चाहिँ 2 किलोमिटर हिँडेर जानुपर्ने रहेछ। हामीले चाहिँ थाहा नभएर चाहिँ माथि नुवाकोट जाने बाटो चाहिँ पछ्याएर गएको रहेछौँ। यदि यो च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ भने लाइक, कमेन्ट, सब्सक्राइब गर्न नभुल्नुहोला।